We'll chant Om 3 times and then we'll read something. Close your eyes. Inhale deeply. Let's chant Om. Om. Gently open your eyes. आज 17 September. आज हामी जो यस देशको लागि शहीद बने उनीहरूको श्रद्धाञ्जली, उनीहरूको सम्झनामा हामी केही क्षण बिताउँछौँ। शहीद भनेको के हो यो कुरालाई बुझ्ने प्रयास गर्छौँ र नेपाल देवभूमि जुन छ यसको लागि शहीदको धारणा के हुन्छ ती चिजहरूलाई बुझ्ने प्रयास गर्छौँ र केही मन्त्र उच्चारण गर्छौँ र आजको सेसनलाई अन्त्य गर्छौँ। त महान योगीहरूले के भन्छन् त भन्दाखेरिमा शहीद को हो त? शहीद, who is a martyr? Martyrs are those who embody the strength of the spirit. अन्तरात्माको शक्तिलाई जसले आविर्भूत गर्छ, आफ्नो शक्ति, शारीरिक शक्ति, मस्तिष्क, भावनामा उतार्छ, अन्तरात्माको जुन पुकार छ त्यसैलाई नै शहीद भनेर भनिन्छ। हाम्रो अन्तरात्माले के भनेको छ, हाम्रो स्पिरिट, भित्री भावले के भनेको छ, हामी सबैले बुझ्न सक्दैनौँ। त्यसको कार्य जसले गरेको छ, त्यसप्रतिको कर्म जसले गरेको छ, उसैले मात्र भित्री भावनालाई बाह्य रूपमा प्रस्तुत गर्न सक्छ। त्यो प्रस्तुति शारीरिक हिसाबमा, शारीरिक शक्तिको हिसाबमा, बौद्धिक हिसाबमा, भावनाको हिसाबमा जसले प्रकट गर्छ र त्यही उच्चतम श्रेणीको जुन भावना छ, विचार छ र ज्ञान छ, शुद्धता छ, त्यही शुद्धता, त्यही उत्कृष्ट जुन सपना छ, त्यही उत्कृष्ट सपनालाई आफ्नो सम्पूर्ण जीवन त्याग गर्छ, त्यो नै शहीद हो। शहीदको सपना ठुलो हुन्छ। साना सपनाले शहीदले आफ्नो जीवन त्याग गर्दैन, आफ्नो भोगको लागि जीवन त्याग गर्दैन, केवल आफ्नो परिवारको लागि जीवन त्याग गर्दैन, आर्थिक आम्दानीको लागि जीवन त्याग गर्दैन। भित्री चेतनाकोबाट आएको सबैभन्दा उत्कृष्ट विचार, उत्कृष्ट ज्ञान, उत्कृष्ट दृष्टि, त्यसको लागि आफ्नो जीवन समर्पण गर्छ, त्यो नै शहीद हो। राष्ट्रिय हिसाबमा भन्दाखेरिमा, नेपालको हिसाबमा भन्दाखेरिमा, विशेषतः हामी नेपाली भएको कारणले जो नेपालको मूल्य मान्यता, नेपालको धर्म संस्कृति, नेपालको सम्भावना, नेपालको आध्यात्मिक ज्ञान र नेपालको भौतिक विकास र यसमा बस्ने, यो ठाउँमा बस्ने र यहाँ हुर्किएका, यहाँ जन्मिएका सम्पूर्ण बालबालिका, सम्पूर्ण नागरिकहरूको लागि सबैभन्दा उत्कृष्ट जीवन दिनको लागि जसले आफ्नो जीवन त्याग गर्छ, अन्यायलाई लडेर अन्यायको विरुद्ध गएर शोषित वर्गहरूलाई हटाउने, अधर्मी जुन गुटहरू हुन्छन् तिनीहरूलाई जरैबाट उखेल्ने र जीवनमा नेपालीहरूको उत्तरोत्तर प्रगति देख्न चाहने जो व्यक्तिहरू हुन्छन् र त्यसको लागि आफ्नो जीवन दिन्छन् तिनीहरू नै शहीद हुन्। आज त्यही दिनमा छौँ हामी। सानो विचारले जीवन दिएका होइनन्। भर्खरका बालबालिका भए तापनि उनीहरूले जुन शहादत प्राप्त गरे, देशको कुरीतिलाई हटाउनको लागि उनीहरूले आफ्नो जीवन दाउमा लगाए। This is what we need to understand. उनीहरूको काम सिद्धियो त? उनीहरूको काम त बल्ल सुरुवात हुँदैछ, बल्ल सुरुवात हुँदैछ। उनीहरूको काम कतिखेर सुरु हुन्छ? जब उनीहरूको उत्कृष्ट जुन आदर्श छ त्यो आदर्शलाई हामीले प्रत्याभूति गरेर त्यसको मनन गरेर र त्यसैलाई आफ्नो जीवनमा पनि कुनै न कुनै हिसाबमा अगालिन्छ र आफ्नो जीवन फेरि देशप्रति लगाइन्छ, तब मात्रै उनीहरूको कार्य सुरु हुन्छ यो धरतीमा। उनीहरूको जीवन त गयो। त्यसैले आजको दिन भनेको हामीले हाम्रो जुन दायित्व छ त्यो दायित्वलाई बुझ्ने अवसर हो, बुझ्नुपर्ने बाध्यता पनि हो। बुझिएन भने काम छैन। मान्छे आए मरेर गए, कैयौँ मान्छेहरू आउँछन्, सबै मान्छेहरू यो धरतीमा जन्म लिन्छन्, मरेर जान्छन्। केवल केही व्यक्तित्वहरू हुन्छन् जसले समाज, देश, विश्वको लागि आफ्नो जीवन बलिदान गर्दछन्। अनि तिनीहरूको स्थान विशेष रहन्छ हाम्रो हृदयमा र विशेष बनाउनु पनि पर्छ। बन्यो त विशेष? प्रश्न गरौँ, बन्यो? उनीहरूको सोचाइ हाम्रो मस्तिष्कमा कतिकोमा लागि कति आउँछ? हाम्रो समवेदना उनीहरूप्रति र उनीहरूले दिन खोजेको चिजप्रति कतिको छ त? छ कि छैन? छैन भने त फेल खाइयो। हामी त्यसको अधिकारी थिएनौँ, हामी त्यसको लागि योग्य थिएनौँ। उनीहरूको शहादत जुन छ त्यसबाट जुन फलको सम्भावना छ त्यो फलको हामी अधिकारी हुन सक्दैनौँ। त्यो कुरा बुझ्नुपर्छ। अनि उनीहरूको जुन पीडा के को लागि हो? एक आध्यात्मिक उत्कर्षको लागि हो, एक आध्यात्मिक भावना जगाउनको लागि एउटा ठुलो पुस हो, एउटा ठुलो धकेलाइ हो। चेतनामा परिवर्तन तुरुन्तै त्यसको लागि हो। नभए हामी सधैँभरि अन्धकारमा बसिराखेका थियौँ। चलेगा, चल्छ, उता नि भएछ उता नि भएछ, म पनि जान्छु अलिअलि भ्रष्टाचार गर्छु, अर्को पनि जान्छ अलिअलि भ्रष्टाचार गर्छ, यो देश यस्तै हो। तर उनीहरूको बलिदानले हामीमा एकदमै अनौठो र एक किसिमको झट्का लाग्यो कि लागेन? अब यसरी चल्दैन, मैले मेरो जीवन पनि कुनै न कुनै हिसाबमा सार्थक बनाउनु पर्छ यो देशको लागि भन्ने आयो कि आएन? धेरैमा त जसको वर्षौंसम्म दलहरू विभिन्न पोलिटिकल पार्टीहरूसँग अफिलिएसन थियो, जो चाहिँ शीर्ष नेताहरू थिए, तिनीहरूको चाप्लुसी, चाकडी, झोले भन्छ नेपालीमा आजभोलिको शब्दमा, यसलाई पनि हामीले डिक्सनरीमा राख्नुपर्छ अब झोले भन्ने शब्द, ताकि भविष्यमा कोही पनि यो राजनैतिक हिसाबमा कोही झोले नबनुन्। प्लिज।
एक हप्ता पछाडिदेखि म सुन्दैछु झ्याम्टे पनि जोडेर आएछ।
हो, त्यही भएर उनीहरूको लागि यो परिवर्तन अत्यन्तै कठिन छ, किनभने वर्षौंसम्म त उनीहरूको चाकडी गर्दै बित्यो, अब नयाँ चेतनालाई कसरी स्वीकार्ने, नयाँ चिजलाई कसरी स्वीकार्ने? आफ्नो खाना, आफूलाई जुन आउने बाटो थियो, रकम, सबै चिज सबै त दाउमा लाग्यो। तर हामीमा त्यो खालको भार छैन नि। हामी त नयाँ पुस्ता, हामीमा त नयाँ चिजलाई ग्रहण गर्ने क्षमता निरन्तर रूपमा छ। हामी कुनै पनि चिजसँग आबद्ध त्यो हिसाबमा भइएको छैन। हाम्रो आबद्धता, हाम्रो प्रतिबद्धता के प्रति हुनुपर्छ? परिवर्तनको लागि हुनुपर्छ। त्यो परिवर्तन निरन्तर रूपमा बेटरभन्दा बेटर परिवर्तनको लागि प्रतिबद्धता हुनुपर्छ। र त्यही प्रतिबद्धता हाम्रो लागि त सहज भयो नि। अब कसैले न कसैले सहज बनाइदियो। यो खालको जुन उनीहरूको पीडा उनीहरूले लिए, एक आध्यात्मिक चेतना, आध्यात्मिक शक्ति, धार्मिक शक्ति, देशप्रतिको मायालाई उजागर गर्नको लागि हामी त्यसप्रति इन्सपायर के हुनुपर्छ? We need to be inspired and awakened. जाग्नुपर्छ। जाग्ने भनेको आँखा खोल्नेलाई जाग्ने भन्दैन, नयाँ विचार प्रति हामी जाग्नुपर्छ। कि हामी त्यो तत्त्व जुन शहीदहरूको जुन बलिदानको केही तत्त्व हाम्रो जीवनमा आयो, अब म भ्रष्टाचार जीवनमा गर्दिनँ, गर्न परे लडाइँ गर्छु, बरु नयाँ परिवर्तनलाई स्वीकार गर्छु कि गर्दिनँ? प्लिज गेट अप, गेट अप। गर्छु कि गर्दिनँ? त्यो कुराको मूल्याङ्कन गर्नुपर्छ। हामी जो आश्रमवासी छौँ, जो देशको प्रेम उजागर गर्नलाई यहाँ बसेका छौँ, भविष्यमा देशको धार्मिक, आध्यात्मिक, सांस्कृतिक र वैज्ञानिक जुन चिजहरू छ देश, त्यो चिजलाई संसारभरि सुगन्ध छर्नको लागि हामी यहाँ तयार हुनुपर्ने अवस्था। त्यो तयारीको लागि हामी यहाँ छौँ। त्यसैको लागि अध्ययन गर्छौँ, अध्यापन गराउँछौँ। चिन्तनमा फरक चिन्तन त्यो खालको विकास गर्ने जमर्को गरिरहेका छौँ। It acts immediately. हामीभित्र पनि त आगो दन्कियो नि केही न केहीको। राष्ट्र प्रेमप्रति आगो दन्कियो कि दन्किएन? सानो आगो भएकाको ठुलो बन्यो। जसको आवाज मधुरो थियो, आवाज चर्को बन्यो, मजबुत बन्यो, फाउन्डेसन बन्यो। देश भनेको के रहेछ, यसको त हामी साक्षी बनियो के। देश प्रेम कसरी उजागर गर्ने यसको साक्षी बनियो। हामी त अत्यन्तै भाग्यशाली हौँ। यद्यपि हामी अत्यन्तै संवेदनशील समयमा छौँ, तर ज्ञानको हिसाबमा हामी यदि उन्मुख भइयो भने, यो त्याग र यो बलिदानलाई यदि बुझियो भने हामी त lucky, we are very lucky कि हामीमा नयाँ सोच एकदमै प्रभावकारी, एकदमै बलशाली बन्न सक्छ। अब higher purpose, they embody higher purpose. महान उद्देश्यलाई उनीहरूले के गर्छन् त? एम्बोडी गर्छन्। एम्बोडी भनेको के हो? त्यसलाई आफूमा उतार्छन् र त्यसको रूप बन्छन्, त्यसको एक माध्यम बन्छन्, आविर्भूत गर्छन् महान सोचलाई। So we have to always think about these things. अब केही कुराहरू जस्तै मार्टेडम, शहादत, शहीद बन्नुको अर्थ के हो त? एक किसिमको त सिम्बोलिक स्याक्रिफाइस हो। सिम्बोलिक स्याक्रिफाइस भन्न खोजेको के हो त भन्दाखेरिमा उनीहरू के को लागि बाँच्छन्? उनीहरूको लागि शारीरिक अस्तित्वभन्दा के ठुलो कुरा छ? उनीहरूको लागि आत्माले खोजेको जुन उद्देश्य छ त्यो ठुलो कुरा छ। शरीरमा बाँच्नु मात्रै बाँच्नु होइन उनीहरूको लागि। उनीहरूले शरीर त्याग गर्न पनि तयार हुन्छन् यदि आत्माको बोली, आत्माको जुन पुकार छ त्यसलाई प्रत्याभूति गर्नको लागि उनीहरू आफ्नो शरीरलाई त्याग गर्न तयार छन्। यो त ठुलो मानसिक परिवर्तन हो नि। हामी त्यसको लागि तयार छौँ? कुनै आइडियल्स छ हामीमा? हामीले प्रश्न गर्नुपर्छ। कुनै आदर्श छ? आदर्शको लागि हामी हर बखत आदर्श चुकाउनलाई हामी तयार छौँ। छिटो हुन्छ भने, सजिलै हुन्छ भने, आफूले केही पाइन्छ भने हर बखत आदर्शमा हामीले एकदमै कम्प्रोमाइज, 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 कम्प्रोमाइज। बोल्ने बेलामा सबैजना सँगै हुँदाखेरि ओहो हामी देश विकास गर्नुपर्छ, हामी भ्रष्टाचार गर्नु हुँदैन भनेर सबै मान्छेले बोल्छन् यहाँ। पर्दा पछाडि फेरि आफूलाई केही मिल्छ भने गरियो। ल समस्या दुई जिब्रे भइयो। शहीदहरू दुई जिब्रे हुँदैन, शहीदहरू एक जिब्रे, केवल देशलाई अगाडि देख्छन्, केवल महान आदर्शलाई, सेवालाई अगाडि देख्छन्। जीवनमा भगवत गीतामा पनि हामीले पढिन्छ नि, यो जीवनमा गर्ने चिज केही पनि छैन, केवल एउटै चिज छ, त्यो हो सेवा, ज्ञान सहितको सेवा। ज्ञान हासिल आफूले गर्नु पर्यो, त्यसको लागि अध्ययन गर्नु पर्यो, विचार गर्नु पर्यो, ध्यान गर्नु पर्यो, सेवा अरूको लागि गर्नु पर्यो। ज्ञान सहितको सेवा नै सबैभन्दा उत्कृष्ट चिज हो। जीवनभरि गर्न चाहेर पनि अरू चिज केही पनि हुनेवाला छैन। लोभी लालची बनेर केही पनि पाइँदैन, केही पनि पाइँदैन। तर सारा यहाँ चाहिँ लोभी लालचीको ऊ छ, अनि तिनीहरूलाई हटाउनलाई त के गर्नु पर्यो? यो देवभूमिमा राक्षसको बास भयो, राक्षसको राज भयो, राक्षसको राजलाई त हटाउनलाई फेरि जाग्नु पर्यो। हामी सबै मान्छेहरू जाग्नुपर्छ, साना साना भाइ बहिनीहरू पनि। We have to be awakened, we have to wake up. कहिले पनि कम्प्रोमाइज नगर्नु, कहिले पनि। यो कुरा सधैँभरि याद राख्नु, नेपालको लागि हामी जस्तै साना साना भाइ बहिनीहरू जसलाई जेन्जी भनिन्छ, उनीहरूको जीवन गएको छ, उनीहरूका आमा पुत्रहीन पुत्रीहीन भएका छन्। पाप गरिन्छ, पाप, यदि हामी त्यस्तो बाटोमा लागियो भने। यो कुरा बुझ्नुपर्छ। भोइस अफ the spirit, अर्को कुरा छ भोइस अफ the spirit. शहीदहरू आत्माको बोली हो, आवाज हो। तिम्रो आत्माको आवाज शहीदहरू हुन्, तिम्रो आत्माको आवाज शहीदहरू हुन्, तिम्रो आत्माको आवाज शहीदहरू हुन्। त्यो आवाजलाई हामीले त सुन्न सकिएन, शहीदहरूले हाम्रो पुकारलाई पनि सुने के। That's the beauty. हामीले चाहेको चिजलाई उनीहरूले बुझे, त्यही भएर जीवन त्याग गर्न सके। जब हामी सेवा गर्दै गइन्छ, अरूको दुःख बुझ्दै गइन्छ, समाजको, देशको, अनि अरूको आवाजले पनि हामीलाई हाम्रो जीवन सेक्रिफाइस गर्नलाई, सेवामा लगाउनको लागि प्रेरणा दिन्छ। सबैको आवाज तिनीहरू हुन् जो शहीद बने, शहादत प्राप्ति गरे। कति महान चिज हो, सोचौँ त यसो, कति महान चिज हो। अनि तिनीहरू सत्यको आविर्भूतहरू हुन्, सत्यलाई प्रकट गर्ने व्यक्तित्वहरू हुन्। के हो त सत्य? सत्य त विचार हो, अति उत्कृष्ट विचार हो, आध्यात्मिक विचार हो सत्य। हाम्रो संसारप्रतिको नाताको सबैभन्दा ठुलो उच्चतम श्रेणीको आदर्श नै सत्य हो, आध्यात्मिक सत्य, भगवानसँग एक हुनु, हाम्रो अन्तरात्मासँग एक हुनु, परम चेतनासँग एक हुनु, त्यही हो सत्य। त्यही सत्यलाई उनीहरूले बाह्य रूपमा प्रस्तुत गरे। अनि त्यो हिसाब किताबमा शरीरको मूल्य उनीहरूको लागि केही पनि लागेन। त्यस्तालाई शहीद भनेर भनिन्छ। They are the embodiment of truth, their sacrifice. Remember their sacrifice always. हाम्रो लागि के हुन् त उनीहरू? प्रेरणा हुन्। They are an inspiration, an awakening to all of us. त्यही भएर आज बुझौँ, आज एकदमै राम्ररी बुझौँ, किन जीवन मान्छेले पैसाको लागि लगाएको छ, मान्छेले जीवन के को लागि फालेको छ? साधारण चिजहरूको लागि फालेको छ। जग्गा जमिन, होडबाजी, मेरो तेरो गर्नमै लगाएको छ।
हामी त्यस्तो बन्ने कि हामीमा स्पिरिट एउटा ज्ञानको लागि र त्यागको लागि, समग्र देशको लागि त्यस्तो खालको स्पिरिटको उजागर गर्ने। यो उजागर त्यत्तिकै हुँदैन, हामी तयार रहनुपर्छ, तयारीमा जुट्नुपर्छ। त्यही भएर उनीहरूले एक किसिमको भागवत शक्तिलाई पनि परिचालित यहाँ गरे। अब त्यसको बिउ यहाँ रोपियो यो देशमा। साना साना भाइ बहिनीहरूबाट भागवत शक्ति पनि यहाँ, भागवत शक्तिको पनि के भयो? के भयो त? बिउ छरियो। हामीमध्ये त्यो बिउले थोरै न थोरै त्यसको टुसा हामी प्रत्येकको हृदयमा पलाउँछ, पलाउनु पर्छ, मलजल गर्नुपर्छ, हाम्रो दायित्व मलजल गर्ने। र भविष्यमा यसैबाट नयाँ फुल, नयाँ सुगन्ध, अनेक थरी सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। शहीदको रगतको बुँद बुँद हाम्रो हृदयमा परेर त्यसबाट आउने फुलले नयाँ नेपालको निर्माण गर्नु छ, नयाँ सृजना गर्नु छ र राष्ट्रभक्त, देशको देश प्रेम र राष्ट्रिय काममा हामी लाग्नुपर्छ। नयाँ सोचाइबाट लाग्नु। म कसरी राम्रो एक सरकारी कर्मचारी बन्ने, एकदमै कर्मनिष्ठ, म कसरी कर्मनिष्ठ एक शिक्षक बन्ने, म कसरी कर्मनिष्ठ एक किसान बन्ने, जो किसानले सबैको शारीरिक पौष्टिकता, खानाको पौष्टिकता, कतै केमिकल हालेको छ, त्यही ल्याएर खुवाएको छ, नेपालीलाई मारेको छ, क्यान्सर लगाएको छ, आफ्नो फाइदालाई। किसानमा पनि त्यस्तो हुन्छ। कसरी राम्रो डक्टर बन्ने, पैसाको लागि होइन, सेवाको लागि। कसरी एउटा असल राजनीतिज्ञ बन्ने, देश प्रेम, आध्यात्मिक चिन्तनलाई उजागर गर्नको लागि, ज्ञानलाई उजागर गर्नको लागि, नेपालीलाई एक सूत्रमा बाँध्नको लागि, सबै कुरा इम्पोर्टेन्ट छ। त्यही भन्दै अब हामी जो शहीदहरू बने ती शहीदहरूको लागि हामी केही क्षण ध्यान गर्छौँ र आफूमा पनि त्यो चेतनाले आफूभित्र पनि काम गरोस्, उनीहरूको देशप्रतिको प्रेमको केही हिस्सा हामीमा पनि आओस् र हामी पनि देश सेवामा लाग्न सकौँ, देश प्रेम गर्न सकौँ र जहाँ गए पनि नेपाली भएर नेपाली योगदान, नेपाल भनेको के हो, नेपाली मातृभूमि, आफ्नो सनातन धर्म संस्कृति सबैजनालाई, सबै राष्ट्रभरि विश्वभरि नेपालको एकदमै अद्वितीय सुगन्धलाई छर्न सकौँ। यही भन्दै हामी महामृत्युञ्जय मन्त्र गाउँछौँ। महामृत्युञ्जय मन्त्रपछि गायत्री मन्त्र अनि एकछिनको ध्यान। ल, महामृत्युञ्जय मन्त्र।
मिलेर यो देशलाई अगाडि बढाउन सक्छौँ। हाम्रो हृदयमा ठुलो परिवर्तन आउँछ, हाम्रो मन प्राण बुद्धिमा ठुलो परिवर्तन आउँछ। भन्दै अब हामी गायत्री मन्त्र उच्चारण गर्छौँ। Feel the vibration of the mantras. मन्त्र ध्वनिको गुन्जायमान। त्यो मन्त्रबाट आएको त्यो दृढता छ, अठोट छ। जीवनलाई यो देश र संसार, यो पृथ्वी, यो धरतीमा उन्नति, शान्ति र प्रगति, त्यसको लागि समर्पित रहनेछ यो जीवन भन्ने प्रत्याभूति र यो शहीदहरूको बलिदानलाई खेर जाने दिइने छैन भन्ने सङ्कल्प हामीले मनन गर्ने, त्यो सङ्कल्पलाई बनाइराख्ने, हाम्रो हृदयले त्यो सङ्कल्पलाई निरन्तर रूपमा दोहोऱ्याउनु पर्नेछ। अब हामी बिस्तारै हातहरूलाई रगड्दै धरतीमालाई प्रणाम गर्ने, हाम्रो मातृभूमि नेपाललाई प्रणाम गर्ने, नतमस्तक हुने र सबैजना हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।